नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले भ्रष्टाचारबिरोधी अभियानमा सुस्तता देखिएको बताउनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद दाहालले डेढ वर्षअघि सरकारले गरेको सुशासन र भ्रष्टाचार विरोध अभियानले जनतामा आशा जगाए पनि अहिले सुस्तता देखिँदा पुनः जनतामा निराशा छाउन थालेको बताउनुभएको हो। मुलुकलाई सुशासन, समृद्धि र सामाजिक न्यायको लक्ष्यका कुनै कमी आउन दिन नहुने उहाँको भनाइ छ। उहाँले कुनै विवादित विषय आउने बित्तिकै महिनौं संसद अराजनैतिक र असंसदीय क्रियाकलापलाई नियन्त्रण गर्नुपर्ने धारणा राख्नुभयो।
हामी सबैलाई थाहा छ, यो 1.5 वर्षमा सुशासन, समृद्धि र सामाजिक न्यायका आधार तयार भएका छन्। भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चीकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो, एउटा जनतामा नयाँ आशा जगाएको थियो। साँच्चीकै देखिएका भ्रष्टाचार विरोधी अभियानले संस्थागत भ्रष्टाचारका फाइलहरू खुलेका थिए। ती संस्थागत भ्रष्टाचारका फाइलहरू जो खुलेका छन् त्यो किनारा लाग्नुपर्ने हुन्छ, जो खुल्न बाँकी छन् तिनलाई खोल्नुपर्ने हुन्छ। त्यसले के गर्छ त भन्दा जनतामा पैदा भएको उत्साह र ऊर्जालाई अझ बढी चाहिँ कायम राख्छ, तीव्रता दिन्छ। त्यस कारणले गर्दा पछिल्लो समय अलि सुस्तता जस्तो देखिएको भ्रष्टाचार विरोधी अभियान जो एकताका आम जनताको बहसको विषय बनेको थियो, आम एउटा सदनको बहसको विषय बनेको थियो, सबै राजनीतिक दल र चाहिँ बुद्धिजीवीहरूको बिचको बहसको विषय बनेको थियो, यसलाई फेरि नयाँ ढङ्गले हामीले तीव्रतामा लैजानै पर्छ। सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पमा कुनै कमी आउन दिनु हुँदैन भन्ने मलाई लाग्दछ। त्यसै गरी यो संसदभित्रको भूमिका हामी सबैलाई त थाहा छ। 1.5 वर्षदेखि निरन्तर संसदभित्र कुनै एउटा विवादित विषय आउने बित्तिकै संसद अवरोध हुन्छ, महिनौँ अवरोध हुन्छ। विवादित विषयहरूको किनारा लाउनको निम्ति हाम्रा संवैधानिक निकायहरू छन्, राज्यका अख्तियार प्राप्त संस्थाहरू छन्। यहाँ विषयवस्तु उठाउनु ठिक छ, तर विषयवस्तु उठानहरू गर्दा कमसेकम असंसदीय तरिका, अलोकतान्त्रिक तरिका र अराजनीतिक तरिकाबाट चाहिँ पेश हुने जो प्रवृत्ति बनेको छ यसलाई हामीले नियन्त्रण गर्नै पर्छ। समाजमा देखिएको व्याप्त सामाजिक अराजकता र शासकीय अराजकतालाई यही संसदको अनुशासनले नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले विगतका 1.5 वर्षदेखि सदन सञ्चालनको अभ्यासको वस्तुनिष्ठ समीक्षा हामीले गर्नै पर्छ। हाम्रा कमजोरीहरू कहाँ कहाँ रहे, सबै राजनीतिक दलको तर्फबाट र माननीय सांसदहरूको तर्फबाट हाम्रा कमजोरीहरू जहाँ जहाँ रहे ती कमजोरीहरू सच्याउने, कमजोरी पुनरावृत्ति नगर्ने प्रतिबद्धतासहित हामीले आगामी यात्रा तय गर्नुपर्छ। र यही संसदमा हामीले साँच्चीकै यो संसद विधायकी थलो, बहसको थलो, नीति निर्माणको थलो, यहीँबाट हामीले जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्नुपर्छ। यहीँबाट हामीले संविधानको रक्षा गर्नुपर्छ, संविधानको सफल कार्य गर्नुपर्छ। समस्या संविधानमा छैन सभामुख महोदय, समस्या संविधानको सफल कार्यान्वयनमा छ, समस्या ऐन कानुन निर्माणमा छ, समस्या हामी आफ्नै पारदर्शी नेतृत्व प्रदानमा समस्या छ, हाम्रो आफ्नो इमान्दारिता र जिम्मेवारीपनमा समस्या छ। त्यसकारण जहाँ समस्या छ त्यहाँ हामीले समाधानका उपायहरू खोजौँ। यहाँ संविधान संशोधन गर्ने भन्ने अहिले प्रश्न उठिरहेको छ, त्यो असान्दर्भिक बहस हो। हामीले ऐन कानुन निर्माण गर्न बाँकी छ। यही सदनमा नेपाली कङ्ग्रेसको निरन्तर अवरोधको कारणले गर्दा हामीले विधायक अधिवेशनको रूपमा परिभाषित गर्न खोजेको गएको अधिवेशन जहाँ हाम्रा 23वटा विधेयकहरू सदनमा छन् तर पास हुन पाएनन्। त्यसको सार्थक बहस गर्न सकिएन, परिणाममुखी बहस गर्न सकिएन। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीकै तर्फबाट यो वर्षको बजेट निर्माण प्रक्रियामा देखिएका कमजोरीहरू, नीतिगत कमजोरी र संरचनागत कमजोरी र कानुनी कमजोरी सच्याउने प्रतिबद्धतासहित आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनै संशोधन गरेर हामीले नयाँ वातावरण बनाउने प्रयत्न सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको थियो।
उहाँले संविधानमा समस्या नरहे पनि संविधान कार्यान्वयनमा समस्या देखिएको भन्दै संविधानको उपाय खोजिनुपर्ने बताउनुभयो। अहिले संविधान संशोधनको विषयमा अनावश्यक रहेको उहाँको भनाइ छ।